होचो हिमालय, होचो हिमालय, लघु हिमालय, लघु हिमालय आदि नामले चिन्छौँ हैन। लेसियर माउन्टेन भनेर महाभारत पर्वत रेन्जलाई चिनिन्छ। र महाभारत भनेको नेपालको मध्य भागमा अवस्थित, नेपालको मध्य पहाडी संरचना हो, मध्य पहाडी संरचना हो। र यो चाहिँ दोस्रो स्तरका नदी, दोस्रो स्तरका नदीको उद्गम बिन्दु पनि हो अथवा उद्गम स्थल पनि हो भनेर सम्झिनु होला। उद्गम स्थल पनि हो हैन। हामी स्तरको आधारमा नेपालका नदीहरूलाई तीनवटा भागमा विभाजन गर्छौँ, first class, second class, third class भनेर। हिजो अस्ति पढेको चुरेबाट थर्ड क्लास रिभरहरू उत्पत्ति हुन्छन् हैन, जसलाई हामी सिजनल रिभर भनेर पनि चिन्छौँ। मौसमी नदीहरू, आवधिक नदीहरू एउटा सर्टेन अवधिमा सक्रिय हुन्छन्, त्यस पछाडि चाहिँ ठन्डाराम भएर बस्छन्, त्यसलाई तेस्रो स्तरका नदी, third class river, C grade river भनेर हामी चिन्छौँ। त्यो चुरेबाट आउँथ्यो। हिजो हामीले नटिप्या भए टिप्नु होला, चुरे पर्वतमा एउटा बुलेट के थप्नु होला, तेस्रो स्तरका नदीको उद्गम स्थल भनेर टिप्नु होला है। महाभारत भनेको बिचको मध्य पहाडी संरचना हो। नेपालका पहाडी संरचनाहरू यस्तो छ, सबभन्दा तल्लो पहाडी संरचनालाई हामीले चुरे भनेका छौँ, जहाँबाट third class river start हुन्छ। बिचको पहाडी संरचनालाई महाभारत भनेका छौँ हामीले, महाभारत भनेका छौँ। यहाँबाट बी ग्रेड रिभरहरू, सेकेन्ड क्लास रिभर उत्पत्ति हुन्छ। सबभन्दा टपको पहाडी संरचनालाई हामी हिमाल भन्छौँ, किनभने यहाँ हिउँ पर्छ, एकदम हाइएस्ट अल्टिट्युड हुन्छ, हिउँ पर्छ, त्यसैले यसलाई हिमाल भन्छौँ। हिमाल भनेको फर्स्ट क्लास रिभरको उत्पत्ति बिन्दु हो है, जहाँबाट पहिलो स्तरका 22वटा नदीहरू प्रवाह हुन्छ भनेर हामीले पढेका छौँ। त्यस पछाडि आएर महाभारत पर्वत सबैभन्दा अग्लो भाग कुन हो? सबैभन्दा अग्लो भाग महाभारत पर्वतको सबैभन्दा अग्लो भाग कुन हो भन्यो भने दोलखाको सैलुङ, दोलखाको सैलुङ, दोलखाको सैलुङ हो भनेर सम्झिनु होला। दोलखाको सैलुङ 3146 मिटर हाइटमा छ। अनि यसले नेपालको 25.8% भूभाग ओगट्छ, 25.8% भूभाग ओगट्ने भनेर सम्झ्यौँ। ल, महाभारत पर्वतको बारेमा यति कुराहरू ख्याल गर्नुहोला। र उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको, महाभारतसम्म फैलिएको जिल्ला, महाभारतसम्म फैलिएको जिल्ला धादिङ हो, धादिङ हो है। उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारत पर्वतसम्म फैलिएको जिल्ला कुन हो भनेर सोध्छ, धादिङ हो भन्नु होला है, धादिङ हो भन्नु होला। के चाहिँ होइन भनेर पढाएका छौँ भने मैले अस्ति तपाईँहरूलाई, उत्तरमा हिमालयदेखि दक्षिणमा चुरेसम्म फैलिएको जिल्ला सिन्धुपाल्चोक भनेर प्राय किताबमा लेखिएको छ, त्यो होइन। नेपालमा कुनै पनि यदि त्यस्तो हुन्थ्यो भने है, यदि त्यस्तो हुन्थ्यो भने नेपालमा एउटै जिल्लामा चुरे पर्वत पनि पर्नु पर्यो, महाभारत पनि पर्नु पर्यो, हिमाल पनि पर्नु पर्यो। ख्याल गर्नु होला है, तपाईँलाई मैले लजिक सहित भनिदिन्छु किन हुँदैन भनेर। जुन सिन्धुपाल्चोकको कुरा छ, सिन्धुपाल्चोकलाई हिमालदेखि चुरेसम्मको जिल्ला भन्नको लागि त्यसमा हिमाल पनि हुनु पर्यो, महाभारत रेन्ज पनि हुनु पर्यो, चुरे रेन्ज पनि हुनु पर्यो, यो तिनटै हुनु पर्यो। त्यस्तो कुनै जिल्ला छ र भन्नु त? सबैभन्दा दक्षिणको चुरे पनि हुने, बिचको महाभारत पनि हुने र सबभन्दा टपको हिमाल पनि हुने, त्यस्तो छ र? छैन नि त। त्यो भए हुनाले सिन्धुपाल्चोकको लजिक मिल्दैन है, सिन्धुपाल्चोकको लजिक मिल्दैन भनेर सम्झिनु होला। उहाँ चितवन राष्ट्रिय निकुञ्ज हो चुरे भनेको, जुन चितवन राष्ट्रिय निकुञ्ज छ नि, हो चितवन राष्ट्रिय निकुञ्जको सोमेश्वरले काटेको छ, माडीमा काटेको छ चुरेलाई, पहिलो ब्रेक त्यहाँ छ चुरेको, अनि कहाँ त्यो सिन्धुपाल्चोकमा पुग्छ? पुग्दैन। त्यसैले त्यो लजिकल्ली हुँदैन है। हो, यसलाई नेपालको हिल स्टेसन अफ नेपाल भनेर चिनिन्छ, हिल स्टेसन अफ नेपाल भनेर चिनिन्छ, हिल स्टेसन अफ नेपाल जसलाई नेपालीमा भन्छौँ नेपालको हावाखोरी, नेपालको हावाखोरी, नेपालको हावाखोरी भनेर चिनिन्छ। नेपालको हावाखोरी भनिने किन भनेको एकदमै उपयुक्त हावापानी हैन, मानव तथा जीवजन्तुको लागि एकदमै सन्तुलित खालको हावापानी पाइन्छ। सन्तुलित हावापानीको क्षेत्र, सन्तुलित हावापानीको क्षेत्र भएको हुनाले मानव बसोबासको लागि न धेरै चिसो न धेरै तातो हैन, एकदम ब्यालेन्स्ड खालको हावापानी पाइने हुनाले महाभारत रेन्जलाई, महाभारत पर्वतलाई हिल स्टेसन अफ नेपाल अथवा नेपालको हावाखोरी भनिन्छ। ल, यति कुरा हजुरहरूले हेर्नुहोला। अब मध्यभूमि श्रेणीको बारेमा हेर्ने हो भने मध्यभूमि श्रेणी भनेको चाहिँ महाभारत पर्वत आसपास, महाभारत पर्वत आसपास रहेका विशाल फाँटहरू, टारहरू, उपत्यकाहरू हैन, विशाल फाँट, टार, उपत्यका, बेसी आदिलाई मध्यभूमि भनेर भन्छौँ है। चारैतिर महाभारतले घेरेको बीचका चाहिँ सम्म भागहरू, उपत्यका टाइपका हैन, टारहरू, फाँटहरू हैन, ठुला ठुला प्लटहरू हुन्छ नि, त्यसलाई मध्यभूमि श्रेणी भनेर भनिन्छ। नेपालको मध्यभूमि श्रेणी, नेपालको मध्यभूमि श्रेणीलाई बहुमूल्य खनिजहरूको भण्डार भनी चिनिन्छ, भण्डार भनी चिनिने अथवा भण्डार मानिने हैन। क्वार्ट्ज, प्रिक्याम्ब्रियन, अभ्रक, सिस्ट लगायतका खनिज पदार्थहरू मध्यभूमि श्रेणीमा उल्लेख्य मात्रामा पाइन्छ भनेर सम्झिनु पर्यो। ल, अब यो खासै इक्जाममा त्यस्तो सोध्दैन, तपाईँहरूलाई पछि म टिपाइदिन्छु नेपालका केही फाँटका कुराहरू, केही टारका कुराहरू हैन, त्यो सोध्न सक्छ, त्यो हामी पछि पढ्छौँ। अब हिमालको विभाजन अन्तर्गत तीनवटा विभाजन पढेका छौँ हामीले। मुख्य हिमाल, मुख्य हिमाल, मुख्य हिमाल, एकै मिनट है, ओभरलोड भएर लाइन जाने आउने भइरहेछ, ओभरलोड भएर एकछिन गएछ। ल, बहुमूल्य खनिजको भण्डार, बहुमूल्य खनिजको भण्डार भनेर सम्झिनुहोस् है। ल, त्यसपछि आएर मुख्य हिमाल, मुख्य हिमाल, मुख्य हिमाली क्षेत्र अथवा मुख्य हिमाल। मुख्य हिमाल भनेको कसरी सम्झिनुहोस् भने जुन हामी हिमालय पर्वतमाला भनेर पढ्छौँ नि, हिमालय पर्वतमाला, हिमालय पर्वतमालाको नेपालमा पर्ने भाग भनेर सम्झिनुहोस्, नेपालमा पर्ने भाग भनेर सम्झिनुहोस् है। हिमालय पर्वतमालाको नेपालमा पर्ने भाग, जस्तो यो नेपालको मेन हिमाली संरचना, मुख्य हिमाली क्षेत्र कसरी रहेको छ भने लगभग लगभग यसरी रहेको छ। हेर्नु त, यो नेपालको सिमाना हो, यहाँनिर कञ्चनजङ्घा हिमाल छ नेपाल र भारतको बोर्डरमा होइन, यतातिर लोत्से होला, यता सगरमाथा होला, यता चोयु होला, यहाँनिर मकालु होला। हो, यति सुरुको चारवटा हिमालहरू नेपाल चाइना, यता नेपाल हो, यता चीन हो, नेपाल र चीनको बोर्डरमा छन्, नेपाल र चीनको बिचमा छ। तर जब हामी यता आएर मनाङ जिल्लातिर अथवा चाहिँ गोर्खा मनाङ होइन, यहाँनिर भनेको यो गोर्खा मनाङ, गोर्खा मनाङ, गोर्खा मनाङमा आउँछौँ तब यो हिमाली संरचना चाहिँ सर्लक्कै नेपालभित्र चाहिँ इनबाउन्ड भएर गएको छ। भन्न खोजेको यो हिमालभन्दा पछाडि पनि नेपालको थुप्रै हिस्साहरू रहेको छ। हो, यसरी चाहिँ मुख्य हिमाली संरचना नेपालभित्र पसेको छ। त्यही भएर हामीले पढ्छौँ नि, नेपाल सरहदभित्र पर्ने 8000 मिटरभन्दा अग्ला हिमालहरू कतिवटा छ भनेको चारैतिर नेपालको बिचमा 100% नेपालभित्र पर्ने हिमालहरू तिनवटा छ। यहाँनिरको यो मनास्लु हिमाल, मनास्लु हिमाल 100% नेपालमा पर्छ। भन्न खोजेको मनास्लुभन्दा पछाडि पनि नेपालको थुप्रै भागहरू छ। यहाँनिर आयो कास्कीको अन्नपूर्ण हिमाल, कास्कीको अन्नपूर्ण हिमालभन्दा पछाडि चाहिँ त्यत्रो चाहिँ मुस्ताङका मनाङका होइन विशाल फाँटहरू छ, हामीलाई थाहा छ। र यहाँनिरको म्याग्दी जिल्लाको धौलागिरी हिमाल, हामी मुस्ताङ जाँदा धौलागिरी र अन्नपूर्णको बिचबाट जान्छौँ, तपाईँहरूलाई थाहा होला। हो, नेपाल सरहदभित्र 100% नेपाली सिमानाभित्र पर्ने हिमालहरू यो तिनवटा हो। पछि म टिपाउँछु तपाईँहरूलाई। मनास्लु हिमाल, अन्नपूर्ण हिमाल र धौलागिरी हिमाल नेपालभित्र पर्छन्। फेरि अलि यता आएर डोल्पाका केही भूभागहरू छोडेर यतातिर आएपछि फेरि यतातिर चिन, यतातिर नेपाल, नेपाल र चिनको सिमानाको रूपमा यिनीहरूले काम गर्छन्। हो, भनेपछि हजुरहरूले बुझ्ने मेन कुरा भनेको मुख्य हिमाली संरचना, मुख्य हिमाली क्षेत्र भनेको यही हो, जहाँ 8000 मिटरभन्दा अग्ला हिमालहरू अथवा महाभारत पर्वत श्रृङ्खलाको, ए महाभारत भन्दा नि हिमालयन माउन्टेन रेन्जको नेपालमा पर्ने हिस्सा चाहिँ मुख्य हिमाली हिस्सा हो, जहाँ 8000 मिटरभन्दा अग्ला, 8000 मिटरभन्दा अग्ला आठवटा हिमाल पर्दछ। आठवटा हिमाल पर्ने, आठवटा हिमाल पर्ने है। यसलाई हामी मुख्य हिमाली संरचना अथवा मुख्य हिमाल भनेर सम्झिन्छौँ। ठिक छ। सकलम चोधौम अ अथवा एसकेएलएम सिडिएमए, त्यो म पछि पढाउँछु। ल, मुख्य हिमाल भनेको नेपालमा मेन माउन्टेन रेन्जको रूपमा रहेका अथवा हिमालय पर्वतमालाको नेपालमा पर्ने हिस्सालाई हामी मुख्य हिमाल भन्दा रहेछौँ। अर्को छ भित्री हिमाल, भित्री हिमाल, भित्री हिमाल, भित्री हिमाली क्षेत्र भनेर। भित्री हिमाल भनेको चाहिँ करिब 2400 मिटरदेखि 5000 मिटरसम्म, 5000 मिटरसम्म, करिब 2400 मिटरदेखि 5000 मिटरसम्मको क्षेत्रमा फैलिएको र मुख्य हिमालभन्दा उत्तर र सीमान्त हिमालभन्दा, सीमान्त हिमाली क्षेत्रभन्दा अथवा अझै यसो भनौँ न, दक्षिण, तिब्बतबाट दक्षिण भनौँ, तिब्बतबाट दक्षिण भनौँ है, तिब्बतबाट दक्षिण। ल, मुख्य हिमालभन्दा उत्तर र तिब्बतबाट दक्षिणमा रहेका 2400 मिटर र 5000 मिटरको रेन्जमा पर्ने भौगोलिक क्षेत्रलाई भित्री हिमाल भनेर भनिएको छ। किन यसलाई भित्री हिमाल भनियो त भन्दा हिमालभन्दा पछाडि, भित्र भन्नुको अर्थ हिमालभन्दा पछाडि हिमालको ब्याक साइडमा रहेका हिमवेष्टित उपत्यकाहरू, हिमवेष्टित उपत्यकाहरू रहेको कुटाङ, पिसाङ, त्यस पछाडि आएर बुढी खोटाङ लगायतका हिमवेष्टित उपत्यकाहरू, हिमालको बिचमा, चारैतिर हिमालको बिचमा रहेका उपत्यका टाइपका चाहिँ क्षेत्रहरू भित्री हिमाल अन्तर्गत पर्दा रहेछन्। यिनीहरूको भौगोलिक अवस्थिति भनेको 2400 मिटरदेखि 5000 मिटरसम्म रहेछ र यिनीहरूको अवस्थिति कहाँ रहेछ? मुख्य हिमालभन्दा पछाडि र हाम्रो सीमावर्ती क्षेत्र, तिब्बतको सीमावर्ती क्षेत्रबाट दक्षिणतर्फ रहेछन् भनेर सम्झिनु होला है। ठिक छ नि? हिजोको क्लासमा हजुरले सिन्धुली पहाडी प्रदेशको ठुलो जिल्ला भन्नुभयो, अनि फेरि भित्री मधेसको जिल्ला भन्नुभयो। हो, भित्री मधेस यस्तो छ कि तपाईँहरूले त्यहाँनिर थोरै बुझ्नुपर्छ। हो, त्यो मिलेको छैन, नेपालको भौगोलिक विभाजन मिलेको छैन, ठ्याक्कै काँक्रो चिरिया जस्तो छैन, अलिकति बुझ्नु होला। भित्री मधेसको कुरो के हो भने, भित्री मधेस भनेको अब हामीलाई भित्री मधेसले 2074 सालको स्थानीय सरकार सञ्चालन ऐनले छुट्टै भौगोलिक क्षेत्र भनेर विभाजन गरेको छ। त्यही भएर त्यसको रिफरेन्समा रहेर यसलाई हामीले छुट्टै क्षेत्रको रूपमा पढ्छौँ। तर वास्तवमा हाम्रो भूधरातलीय आधारमा चाहिँ विभाजन गर्ने हो भने भित्री मधेस भन्ने त छैन हामीसँग, हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेश हो। त्यसैले यो भित्री मधेसलाई हामीले बाध्य भएर केही हिस्सा तराईमा र केही हिस्सा पहाडमा अथवा केही हिस्सा तराई प्रदेशमा, केही हिस्सा पहाडी प्रदेशमा लिङ्केज गराएर पढ्न हामी बाध्य छौँ है। त्यो भए हुनाले एउटै जिल्ला उतापट्टि भित्री मधेसमा पनि आउँछ, पहाडमा पनि आउँछ, पहाडी प्रदेशमा पनि आउँछ है। त्यो हाम्रो बाध्यता हो भनेर सम्झिनु होला। ल, अब अर्को छ शिक्षक सेवा आयोगलाई सोधेको प्रश्न सीमान्त हिमाली क्षेत्र, सीमान्त हिमाली क्षेत्र के भनेर सोधेको थियो? सीमान्त हिमाली क्षेत्रको उचाइ कति हो, अवस्थितिको उचाइ कति हो भनेर सोधेको थियो। सीमान्त हिमाली क्षेत्र, सीमान्त हिमाली क्षेत्र भनेको नेपालको सबैभन्दा उत्तरको भौगोलिक क्षेत्र, नेपालको सबैभन्दा उत्तर, नेपालको सबैभन्दा उत्तर, उत्तर र तिब्बतको सीमावर्ती क्षेत्र, तिब्बतको सीमावर्ती क्षेत्र, सीमावर्ती क्षेत्र भनेको तिब्बतसँग सिमाना जोडिएको क्षेत्र भनेर हामी सीमान्त हिमाली क्षेत्रलाई चिन्छौँ, जसको उचाइको कुरा गर्ने हो भने 6000 मिटरदेखि 7000 मिटरसम्म चाहिँ यतिको उचाइमा सीमान्त हिमाली क्षेत्र पर्छ। सीमान्त हिमाली क्षेत्रलाई वृष्टि छायाको क्षेत्र भनिन्छ। मुख्य हिमाली क्षेत्रको, मुख्य हिमाली क्षेत्रको पछाडि पर्ने हुनाले, पछाडि पर्ने हुनाले, पछाडि पर्ने हुनाले यस क्षेत्रमा वर्षा एकदमै कम हुन्छ। यस क्षेत्रमा वर्षा ज्यादै कम हुने, ज्यादै कम हुने, त्यसैले यसलाई वृष्टि छायाको क्षेत्र भनिन्छ। वृष्टि छाया, वृष्टि छायाको क्षेत्र भनिने है, वृष्टि छायाको क्षेत्र भनिन्छ। तपाईँको घरको साइडमा कसैले अजङ्गको घर, ठुलो घर बनाइदियो भने तपाईँको घरमा घाम लाग्दैन हो, त्यसलाई चाहिँ छाया परेको भनिन्छ नि। त्यो घरको छाया परेर कस्तो ओसिलो भयो भनेर भन्छौँ नि हामी, होइन, सेपिलो भयो भन्छौँ नि। हो, त्यस्तै सीमान्त हिमाली क्षेत्रहरू नेपालमा पानी पार्ने वायु भनेको बङ्गालको खाडीबाट उठ्छ भनेर हामीले पढिसकेका छौँ। बङ्गालको खाडीबाट उठेको ग्रीष्मकालीन मनसुनले नेपालमा पानी पार्छ। हो, त्यो पानी बोकेर आएको वायु मुख्य हिमाल कटेर त्योभन्दा पछाडि जानै सक्दैन, अनि चाहिँ बादलै नगएपछि पानी एकदमै कम पर्छ, पानी पर्ने सम्भावना एकदम कम हुन्छ। त्यही भएर सीमान्त हिमाली क्षेत्रलाई, विशेष गरी हाम्रा सीमान्त हिमाली क्षेत्रमा पर्ने मनाङ, मुस्ताङ लगायतका क्षेत्रहरूलाई हामी हिमाली मरुभूमिको रूपमा, होइन, नेपालको मरुभूमिको रूपमा चिन्छौँ। अझ त्यो मध्ये पनि ठ्याक्कै नेपालको मरुभूमि भनेर हामी मुस्ताङलाई चिन्छौँ, किनभने मुस्ताङको भौगोलिक बनावट पनि त्यस्तै छ, होइन। माटोको सहर भनेर लोमान्थाङलाई चिन्छौँ, एक त पानी पर्दैन, त्यसमाथि चाहिँ उजाड खालको भौगोलिक बनावटै त्यस्तै छ। त्यसैले मुस्ताङ हाम्रो नेपालको मरुभूमिको रूपमा रहेको छ भनेर सम्झिनु होला। यो शिक्षक सेवा आयोगलाई सोधेको प्रश्न है। ल हो, ओसिम चिन्दासु आदि पहाडमा, आदि अथवा चाहिँ तिनवटा जिल्ला तराईमा, अरू पहाडमा। ल, अब हामी लाग्छौँ नेपालका प्राकृतिक स्रोत साधन, नेपालका प्राकृतिक सम्पदाहरू अन्तर्गत नदीनाला। नदीनाला हिजो अलिअलि हेर्नुभयो त, त्यसो दुई चारवटा कुराहरू हेर्नुभयो, तपाईँहरूलाई काम लाग्छ, दुई चारवटा कुराहरू भयो भने जान्नुहुन्छ भनेर यसो हेर्नुहोस् है भनेर भनेको। कतिपयलाई लाग्यो सरले यही युट्युबको भिडियो हेर भनेर टार्न खोज्यो जस्तो पनि लाग्यो तपाईँहरूलाई, होइन? ठिक छ, त्यस्तो होइन है, त्यस्तो होइन। अब नेपालले विश्व जलस्रोतको, नेपालले विश्व जलस्रोतको, विश्वको कुल जलस्रोतको 2.27% हिस्सा ओगट्छ, 2.27% हिस्सा ओगट्छ भनेर भन्ने गरिन्छ। अब यो नेपाल जलस्रोतमा कतिौँ धनी देश हो भन्ने कुरा कन्ट्रोभर्सियल प्रश्न हो। अहिलेसम्म हामीले मान्दै आएको कुरो, नेपाल सरकारले पनि फलो गरेको कुरा के हो भने नेपाल विश्वमा जलस्रोतमा दोस्रो धनी देश हो। नेपाल सरकारका विभिन्न प्रतिवेदनहरू हजुरहरूले हेर्नुभयो भने त्यही कुरा नै प्रश्न देख्नुहुन्छ। तर बेला बेला चाहिँ हामीले विभिन्न तथ्याङ्कहरू हेर्दा नेपाल 43औँ होइन 41औँ स्थानमा रहेको भनेर हामीले भन्ने गरेका छौँ। तथापि नेपालले विश्व जलस्रोतको 2.27% हिस्सा चाहिँ ओगट्छ है भनेर भनिएको छ। जसमध्ये नदीनालाले नेपालको कुल क्षेत्रफलको 3.9%, 3.9% चाहिँ ढाक्छ है, ढाक्ने भनेर भनिएको छ है। नेपालका नदीनालाको जलभण्डार क्षमता कति छ भन्यो भने जलभण्डार क्षमता 2,02,000 मिलियन क्युसेक छ भनेर सम्झिनु होला। मिलियन क्युसेक है, 2,02,000 मिलियन क्युसेक क्युबिक मिटर भनेको। त्यस पछाडि आएर नेपालका नदीनालाले, नेपालका सबै नदीनाला, नेपालका सबै नदीनाला भारतको गङ्गा नदीमा, भारतको गङ्गा नदीमा मिसिने है। नेपालका सबै नदीनालाहरू भारतको गङ्गा नदीमा गएर मिसिन्छन् भनेर सम्झिनु पर्यो। त्यस पछाडि आएर नेपालको छोटो बहाव भएका, छोटो अथवा कम बहाव भएका भन्छ, छोटो अथवा कम बहाव भएका नदीहरू, कम बहाव भएका नदीहरू कुन जिल्लामा पर्छ भन्दा दाङ जिल्लामा पर्छ भनेर सम्झिनु पर्यो। एउटै नामले दुईतिर बग्ने नदी भन्यो भने एउटै नामले दुईतिर बग्ने नदी कुन हो भन्यो भने राप्ती भन्नु पर्यो। कहाँ कहाँ बग्छ राप्ती? राप्ती एउटा चितवनमा बग्छ है, राप्ती एउटा मकवानपुरबाट चितवन राष्ट्रिय निकुञ्जलाई सेपरेट गर्दै चितवनतिर बग्छ, अर्को राप्ती दाङमा बग्छ भनेर सम्झिनु पर्यो है। अर्को राप्ती दाङमा पर्छ भनेर सम्झिनु पर्यो। मध्यभूमिको उचाइ ठ्याक्कै यति नै हो भनेर भन्ने गरिएको छैन है। ल, मुख्य हिमालको उचाइ कति हो? सगरमाथाको टुप्पोसम्म है, सगरमाथाको टुप्पोसम्म। ल चाहिँ भनेर भन्नु हो। एउटा कुरो के ख्याल गर्नु होला हजुरहरूले भने नि, यो नेपालको भौगोलिक विभाजन काँक्रो चिरिया जस्तो छैन है। सबै कुराहरू आधिकारिक रूपमा मेन्सन भएको छैन है। भएका कुराहरू मैले तपाईँहरूलाई तथ्य दिन्छु, अब जिकेका तथ्यहरू मैले पर्सनल्ली बनाएर नि बन्ने होइन है। त्यो भए हुनाले तपाईँहरूलाई चाहिने जति र तथ्याङ्कले भेरिफाई भएका कुराहरू मैले तपाईँहरूलाई टिपाउँछु, त्यही अनुसारले पढ्नु होला। ल, तपाईँहरूको जिज्ञासा जायज हो है, ठ्याक्क यहाँदेखि यहाँसम्म भन्ने कुराहरू ठिक छ, तर ती सबै कुराहरूको आधिकारिकता छैन है। नभएको कुरो त कहाँबाट चाहिँ गरौँ र, त्यो भएर त्यसलाई त्यसरी बुझ्नु होला है। सेती पनि दुईतिर बग्छ नि, एउटा बझाङतिर अर्को कास्कीतिर भन्नुभयो कृष्णराज जोशीजीले। सेतीलाई सेती गण्डकी भनिन्छ, कास्कीको सेतीलाई सेती गण्डकी भनिन्छ। हामीले भन्दा छोटोको लागि सेती मात्रै भनेको हो, तर त्यसको वास्तविक नाम सेती गण्डकी हो है। उताको पश्चिम सेती अथवा सेती मात्रै, यताको पोखराको सेतीको नाम सेती गण्डकी हो है। हामीले के भन्छौँ त्यो फरक कुरा हो। सर्वोच्च हिमस्रोत भएको नदी, नेपालको सर्वोच्च हिमस्रोत भएको नदी है, नेपालको सर्वोच्च हिमस्रोत भएको नदी कुन हो भन्यो भने, हिमस्रोत भएको नदीहरू के हो भन्यो भने दुधकोशी, दुधकोशी नदी हो भनेर सम्झिने है। नेपालको सर्वोच्च हिमस्रोत भएको नदी दुधकोशी नदी हो। अब यो न्युमोर नामक टापु सुन्नु भएको छ हजुरहरूले? न्युमोर टापु शाखा अधिकृतलाई 3 पटक सोधिसक्यो। न्युमोर टापु, न्युमोर टापु भनेको नेपालका नदीनालाले, नेपालका नदीहरूले, नेपालका नदीले बगाएको, नेपालका नदीले बगाएको ढुङ्गा माटो अथवा माटो बालुवा भनौँ, माटो बालुवाले बङ्गालको खाडीमा बनाएको टापु, बङ्गालको खाडीमा बनाएको टापु, बनाएको टापुलाई हामी के भन्छौँ? न्युमोर टापु भन्छौँ है। नेपालका नदीनालाले जति पनि माटो बालुवा बगाउँछ त्यसले गएर बङ्गालको खाडी अथवा हिन्द महासागरमा न्युमोर नामक टापु बनाएको छ। त्यस पछाडि आएर नेपालको ह्वाङ हो भनेर, नेपालको ह्वाङ हो भनेर चिनिने नदी कुन हो? नेपालको ह्वाङ हो भनी चिनिने है, नेपालको ह्वाङ हो भनी चिनिने नदी कुन हो भन्यो भने सप्तकोशी नदी, सप्तकोशी नदी, सप्तकोशी। ह्वाङ हो हामीले केमा पढेको? ह्वाङ हो नदी विश्वमै बढी बालुवा बोक्ने नदी हो भनेर पढाइ हो नि होइन? विश्वको बढी बालुवा बोक्ने, विश्वको बढी बालुवा माटो बोक्ने, बालुवा बोक्ने नदी, बोक्ने नदी चिनको ह्वाङ हो नदी हो भनेर हामीले पढाएका छौँ। त्यसै गरी सप्तकोशी नदी चाहिँ दोस्रो, विश्वमै दोस्रो, विश्वमै दोस्रो, विश्वमै दोस्रो बढी बालुवा बोक्ने, विश्वमै दोस्रो बढी बालुवा बोक्ने नदी कुन हो भन्यो भने सप्तकोशी। त्यही भएर यसलाई कम्पेयर गरेर ह्वाङ हो, चिनको ह्वाङ होसँग कम्पेयर गरेर नेपालको ह्वाङ हो भनेर पनि चिनिन्छ। समग्रमा विश्वमै दोस्रो बढी बालुवा बोक्ने नदी हाम्रो सप्तकोशी नदी हो भनेर सम्झिनु पर्यो है। ल, अब त्यस पछाडि आएर केही समूहहरूलाई हामी सम्झ्यौँ, जस्तो चार स्वरूपाहरूको कुरा गर्ने हो भने एउटा गङ्गा स्वरूपा, गङ्गा स्वरूपा, गङ्गा स्वरूपा भन्नाले कुन नदीलाई चिनिन्छ भनेर धेरै पटक सोधिसकेको छ। गङ्गा स्वरूपा भनेर काली गण्डकी नदीलाई चिनिन्छ, काली गण्डकी नदीलाई चिनिन्छ। कौमारी स्वरूपा भनेर कुन नदीलाई चिनिन्छ भन्छ? कौमारी स्वरूपा, कौमारी स्वरूपा भनेर मादी नदीलाई चिनिन्छ, मादी नदीलाई चिनिन्छ। अर्को वैष्णव स्वरूपा भनेर, वैष्णव भन्न नि सक्छ, वैष्णवी भन्न नि सक्छ, उही हो कुरा। वैष्णव अथवा वैष्णवी स्वरूपा भनेर सेती गण्डकी नदीलाई चिनिन्छ, सेती गण्डकी नदीलाई चिनिन्छ। र अर्को नारायणी स्वरूपा भनेर, नारायणी स्वरूपा भनेर तामाकोशी नदीलाई चिनिन्छ, तामाकोशी है। ल, यो चारवटा स्वरूपाहरू हजुरहरूले सम्झिनु होला। ल ठिक छ। हिमोड होइन र भन्नु, के को हिमोड भन्दै हुनुहुन्छ? टापुको नाम कहाँ? टापुको नाम हिमोड हो त नि। कम बहाव भएको धादिङ पढेको भन्नु, कहाँ पढ्नुहुन्छ हो यस्तो यस्तो? सहायक सानो ठुलो नदी बारे नि पढाउनु ल भन्नु, पढाइहाल्छु, आउँदैछ त्यसको है, त्यसको आउँदैछ। ल, न्युमोर भनेको नेपालका नदीहरूले जति पनि माटो बालुवाहरू बोक्छन्, ओसार्छन्, लान्छन्, कटान गरेर लान्छन्, तिनीहरूले बङ्गालको खाडीमा गएर एउटा टापुको निर्माण गरेको छ, त्यो टापुलाई न्युमोर टापु भन्छ भनेर भनेको। यति सम्झिनुहोस् है। 0.01 वर्ग किलोमिटर चाहिँ क्षेत्रफल छ भनेर भनिएको छ। त्यसपछि हामीले कुरा गऱ्यौँ चारवटा स्वरूपाहरू। गङ्गा स्वरूपा भनेर काली गण्डकी नदीलाई चिनिन्छ, कौमारी स्वरूपा भनेर मादी नदीलाई चिनिन्छ, वैष्णव स्वरूपा भनेर सेती गण्डकी नदीलाई चिनिन्छ, नारायणी स्वरूपा भनेर तामाकोशी नदीलाई चिनिन्छ। अब तीनवटा उत्तरहरू सम्झिनु होला, तीनवटा उत्तरवाला नदीहरू सम्झिनु होला है। तीनवटा उत्तरवाला, एउटा उत्तर भनेको नेपालको उत्तर गङ्गा भनेर कुन नदीलाई चिनिन्छ भनेर सोध्छ। नेपालको उत्तर गङ्गा भनेर चिनिने नदी कुन हो? सानो भेरी नदी हो। सानो भेरी, सानो भेरी नदीलाई नेपालको उत्तर गङ्गा भनेर धेरै पटक इक्जाममा सोधिसकेका छ। नेपालको उत्तर गया भनेर कुन नदीलाई चिनिन्छ भन्छ। नेपालको उत्तर गया भनेर चिनिने नदी त्रिशुली नदी हो। नेपालको उत्तर गया भनेर चिनिने नदी त्रिशुली नदी हो। त्यस पछाडि आएर नेपालको उत्तर वाहिनी भनेर चिनिने नदी, उत्तर वाहिनी, उत्तर वाहिनी भनेर चिनिने नदी कर्मनाशा नदी हो, कर्मनाशा नदी हो। कर्मनाशा नदी ललितपुर जिल्लामा पर्छ, ललितपुर जिल्लामा पर्छ। कर्मनाशालाई उल्टो बग्ने नदी, उल्टो दिशामा बग्ने नदी पनि भनिन्छ। उल्टो दिशामा बग्ने, किन उल्टो दिशामा बग्ने भनेको त भन्दा नेपालका अरू नदीहरूको प्याटर्न हेर्ने हो भने उत्तरबाट बग्दै बग्दै दक्षिणतिर जान्छन्, उत्तरमा तिब्बतबाट बग्दै बग्दै दक्षिणमा भारतमा गएर मिसिन्छन्। तर कर्मनाशा नदी एउटा सर्टेन हिस्सामा हेर्दा ठ्याक्कै उल्टो दिशामा बग्या जस्तो देखिन्छ, दक्षिणबाट उत्तरतिर बग्या जस्तो देखिन्छ है। तपाईँ गोदावरी जानु भएको छ भने गोदावरी जाने बाटोमा तपाईँ त्यो तरेर जानुहुन्छ, ललितपुरमा पर्छ, इक्जाममा सोधेको छ कर्मनाशा नदी कहाँ पर्छ भनेर, ललितपुरमा पर्छ भनेर सम्झिनु होला। ल, यो अर्को समूह सम्झिनु। ल, अब भोटमा मूल भएका नदीहरू भन्छ। भोटमा मूल भएका नदीहरू, भोटमा मूल भएका नदीहरू, भोटमा मूल भएका नदीहरू कतिवटा छ? छवटा। कसरी सम्झिने? कता सु त अ त्रिशुली भनेर सम्झिने, कता सुत अ त्रिशुली भनेर सम्झिने है। भोटमा मूल भएका नदीहरू, भोट भनेको कहाँ हो? तिब्बत। भोटको अर्थ हो तिब्बत। तिब्बतमा मूल भएका नदीहरू कतिवटा छ? छवटा। कता सुत त्रिशुली भनेर सम्झिने। क भनेको कर्णाली, कर्णाली पनि कुन त भन्दा हुम्ला कर्णाली, हुम्ला कर्णाली। ता भने तामाकोशी, तामाकोशी। सु भने सुनकोशी, सुनकोशी। त भने तमोर, अ भने अरुण र त्रिशुली भने त्रिशुली, त्रिशुली। कता सुत त्रिशुली भनेर सम्झिने। एक्जाममा सोधेको छ है, एक्जाममा सोधेको छ। हो, येल्लो रिभर भन्छ है, पहेँलो हुने भएर येल्लो रिभर भनेर पनि चिनिन्छ, जुन हामीले विश्वको भूगोलमा मजाले पढिसकेका छौँ। भोटमा मूल के को आधारमा हो भन्नु, कस्तो भोटमा मूल के को आधारमा हो भन्नाले नेपालभित्र उत्पत्ति नभइकन चीनबाटै बग्दै बग्दै नेपाल छिरेका नदीहरूलाई भोटमा मूल भएको नदी भने हो। भोट भनेको तिब्बत हो। यति छवटा नदीहरू नेपालमा उत्पत्ति भएको होइन, यिनीहरू बग्दै बग्दै नेपाल छिरेका हुन्। अब यसमा अलिकति कन्ट्रोभर्सियल कुरा त्रिशुली नदीमा छ। हामीले कतिपय स्रोतहरू हेर्ने हो भने त्रिशुली नदीको उद्गम स्थल रसुवा जिल्लाको गोसाइकुण्ड हो भनेर पनि पढ्छौँ है। त्रिशुली नदीको उद्गम स्थल रसुवा जिल्लाको गोसाइकुण्ड हो भनेर पनि पढ्छौँ। त्यहाँ चाहिँ कस्तो छ भने एउटा हाँगो तिब्बतबाटै प्रवेश गर्छ, त्यसैमा गएर गोसाइकुण्डको पानी मिसिन्छ। त्यही भएर त्रिशुली नदीको उद्गम स्थल आवश्यकता अनुसारले गोसाइकुण्डलाई पनि मान्ने गरिन्छ है। त्यो चाहिँ अब कन्डिसन बेस्ड भएर त्यसरी सम्झिनु होला। अहिले म मुहान लेखाउने बेला लेखाउँछु। ल अगाडि बढौँ त। के भनौँ भने भारतमा नदीको नाम, नेपालको नदीको भारतमा नाम, नासोलाई पोहोर सोधे प्रश्न। नेपालका नदीको भारतमा नाम, नेपालको नदीको भारतमा नाम, नेपालका कुन नदीलाई भारत प्रवेश गरे पछाडि के नामले चिनिन्छ भनेर कुरा गरौँ है। असु तथा को कत्री है, ठिक छ, जसरी पढे नि हुन्छ है, जसरी पढे नि हुन्छ। ल भोटेकोशी नै होइन र सर भन्नु मान्ने गरिन्न है, भोटेकोशीलाई मान्ने गरिन्न। ल नेपालका नदीको भारतमा नाम मेची महानन्दा, मेची नदीलाई भारतमा प्रवेश गरे पछाडि महानन्दा भनेर भनिन्छ, महानन्दा भनिन्छ। कन्काईलाई बेरिङ भनेर चिनिन्छ, कन्काई नदीलाई बेरिङ, बेरिङ अथवा बिरिङ, बेरिङ बिरिङ भनेर चिनिन्छ। कोशीलाई दामोदर भनेर चिनिन्छ, कोशीलाई दामोदर भनेर चिनिन्छ, अथवा यसलाई बिहारको शोक भनेर पनि चिनिन्छ, बिहारको शोक, सरोह बिहार भनेर पनि चिनिन्छ है, सरोह बिहार भनेर पनि चिनिन्छ। गण्डकी नदीलाई, नारायणी नदीलाई हामी गण्डकी नदी भनेर चिन्छौँ, गण्डकी नदीलाई गण्डक भनेर चिनिन्छ है, गण्डक भनेर चिनिन्छ। बबैलाई सरयू भनेर चिनिन्छ, बबैलाई सरयू नदी भनेर चिनिन्छ, सरयू। र यो भारतले अयोध्यामा बनाएको राम मन्दिर सरयू नदीको किनारमा भनेको थियो नि, त्यही हाम्रो बबई नदी हो है, हाम्रो बबई नदी हो। त्यहाँ गएपछि सरयू भनेर चिन्छ। त्यस पछाडि आएर बबई, सरयू, कर्णाली घाँगरा, कर्णाली घाँगरा, घाँघरा र महाकाली शारदा, महाकाली नदीलाई शारदा भनेर चिनिन्छ। ल यति नदीहरूको सम्झिनु होला। मेची महानन्दा, कन्काई बेरिङ अथवा बिरिङ, कोशी दामोदर र बिहारको शोक, गण्डकीलाई गण्डक भन्छ, बबैलाई सरयू भन्छ, कर्णालीलाई घाँघरा भन्छ, महाकालीलाई शारदा भन्छ। यो एक्जाममा धेरै पटक सोधिसकेको छ है। ल हेमराजजी राम्रोसँग पढ्नुहोस्, ल राम्रोसँग पढ्नुहोस्। ओके, अब कुरा गरौँ नदीको विभाजन। नेपालमा नदीको विभाजन, नेपालमा नदीको विभाजनलाई हामी दुईवटा आँखाबाट विश्लेषण गर्छौँ। कमा के भनेर लेख्नुहोस् भन्दा उत्पत्तिको आधारमा, उत्पत्ति on the basis of origin होइन, उत्पत्ति अथवा यसलाई स्तरको आधारमा भनेर पनि हामी चिन्छौँ, स्तरको आधारमा होइन। स्तरको आधारमा नेपालका नदीहरूलाई तीन भागमा बाँडिन्छ। पहिलो स्तरका नदी, पहिलो स्तर, दोस्रो स्तर र तेस्रो स्तरका नदी। पहिलो स्तर भनेको के त भन्दा एकदम हाई क्लास रिभरहरू, ए ग्रेड रिभरहरू भनेर सम्झिने, जुन हिमालबाट उत्पत्ति हुन्छ, हिमालबाट उत्पत्ति हुने भनेको सबैभन्दा माथिल्लो भागबाट होइन, यिनीहरूलाई चाहिँ सदाबहार नदी भनेर चिनिन्छ। प्रत्यक्ष रूपमा हिमालको हिउँ पग्लेर बग्ने नदीहरू कतिवटा छन् नेपालमा भने 22वटा नदी। 22वटा नदीहरू फर्स्ट क्लास रिभर हो है। 22वटा नदीहरू फर्स्ट क्लास रिभर हो भनेर सम्झिने। 22मा के के पर्छ त भन्दा सप्तकोशी, सप्तकोशी, सप्तकोशी भन्दै गर्दा 7वटा छ। सप्तगण्डकी, सप्तगण्डकीमा अर्को 7वटा छ। सप्तकर्णाली, सप्तकर्णाली, सप्तकर्णालीमा अर्को 7वटा छ र महाकाली, महाकाली। यसरी 7 यहाँ 21 र महाकाली एउटा गरेर 22वटा है। नेपालमा पहिलो स्तरका नदीहरू कतिवटा छ भन्यो भने 22वटा छ भनेर सम्झिनु पर्यो है। सबिनजी अब राम्रोसँग पढ्ने ल, अब राम्रोसँग पढ्नुहोस्, मिसन 2082 भनेर तयारीमा लाग्नुहोस्। ल सर सम्झिने ट्रिक पनि दिनु न भन्नुभयो, अब पोसिबल भएसम्म दिन्छु, तर सबै कुरालाई मैले भनिसकेको छ, सबै कुराको यो सूत्र भनेर हुँदैन, सूत्र पुत्र आफै जन्माउनुपर्छ, अरूको काम लाग्दैन भन्ने भनाइ छ क्या। त्यही भएर सूत्रबद्ध रूपमा सम्झिनै पर्ने कुराहरूलाई अलि लामो विषयवस्तु, अब यसमा त श्रृङ्खलाबद्ध रूपमा सम्झिनुपर्ने कुराहरू छ। अब यसमा खासै के सूत्र हुन्छ र? अब यहाँ बनाएका सूत्र छ नभए होइन, तर त्यो सूत्रले तपाईँलाई झन् कन्फ्युजन बनाउँछ। सूत्र भन्ने ठाउँमा आउँदैछ। दोस्रो स्तरका नदीहरूलाई सूत्रबद्ध रूपमै भनिदिन्छु म, तेस्रोलाई सूत्रबद्ध रूपमै भनिदिन्छु, तर अनावश्यक ठाउँमा सूत्र हाल्दा चाहिँ झन् बढी बर्डन हुन्छ नि त। त्यो भएर ठिक छ, तपाईँलाई कसरी तयारी गर्न मन लाग्छ त्यो तपाईँको कुरा हो है, पोसिबल भएसम्म भनिदिन्छु। ल दोस्रो स्तरका नदीहरू, दोस्रो स्तरका नदीहरू, दोस्रो स्तरका नदीहरू कतिवटा छ भन्ने कुरा छैन। नेपालमा करिब 6000को हाराहारी नदी नाला छ भनेर भनेको छ, 6000 प्लस नदी नाला छ भनेर भनेको छ। पहिलो स्तरका 22वटा भनेपछि बाँकी रहेका नदीहरू अब सेकेन्ड र थर्ड क्लास हो। दोस्रो स्तरका नदी भनेको महाभारत पर्वतबाट, मैले अघि पनि भनिसकेको छु, महाभारत पर्वतबाट उत्पत्ति भएका, महाभारत पर्वतबाट उत्पत्ति भएका नदीहरू सेकेन्ड क्लास रिभर हो भनेर सम्झिने। अब ठ्याक्कै यतिवटा छ भन्ने कुरा छैन, त्यसैले मुख्य नदीहरू, मुख्य मुख्य सेकेन्ड क्लास रिभरहरूलाई कसरी सम्झिने भने रामे बाबा कक तित्री, रामे बाबा कक तित्री बिहम भनेर सम्झिने है, बिहम भनेर सम्झिने। ल रा भने के हो? रा भने राप्ती, दुवै राप्ती, चितवनको राप्ती पनि दाङको राप्ती पनि। मे भने मेची, बा भने बागमती, अर्को बा भने बाणगङ्गा। अब यहाँनिर एउटा अपवाद छ, यहाँनिर एउटा अपवाद छ। के अपवाद छ भने अरू सबै दोस्रो स्तरका नदीहरू महाभारतबाटै आउँछन्, तर बाणगङ्गा चुरेबाट उत्पत्ति हुन्छ। बाणगङ्गा चुरेबाट बग्ने नदी हो, तर यसलाई सेकेन्ड क्लासमै लिने गरिन्छ। यो पोहोर वर्ष शिक्षक सेवा आयोगलाई कि कतातिर सोधेको प्रश्न हो। तलका मध्ये चुरे पर्वतबाट उत्पत्ति हुने नदी कुन हो अथवा महाभारतबाट उत्पत्ति हुने नदी कुन होइन भनेर सोधेको थियो। बाणगङ्गा, बाणगङ्गा चुरेबाट उत्पत्ति हुन्छ, तर यसलाई सेकेन्ड क्लासमै लिने गरिन्छ है। यो कुरा ख्याल गर्नु होला। ए भगवान्, भनिदिन्छु क्या, भन्न आत्तिन्न, भनिदिन्छु क्या, म अहिले डिटेलमा पढाउनै छ त्यसको बारेमा है, पढाउनु त दिनु न, एकैचोटि सबै कुरा आउँदैन नि त है। यसको पनि एउटा चेन हुन्छ, एउटा श्रृङ्खलामा हो। तपाईँका कुनै पनि जिज्ञासा सकेसम्म त्यतिकै छाड्दैन है, सकेसम्म तपाईँको समाधान, तपाईँको चित्त बुझाउने प्रयास गर्छु, तर अलिकति धैर्य त गर्नु पर्यो नि साथीहरू। बाबा भने बागमती बाणगङ्गा, क क भने कमला कन्काई, कमला कन्काई, ती भने तिनाउ, बुटवलको तिनाउ नदी, तिनाउ नदी, त्रि भने त्रियुगा, उदयपुरको त्रियुगा नदी। नेपालको पहिलो नहर चन्द्र नहर भनेर हामी पढ्छौँ नि, चन्द्र शमशेरले बनाएको चन्द्र नहर यही त्रियुगा नदीमा बनाएको छ, सोधेको छ इक्जाममा, चन्द्र नहर कुन नदीमा निर्माण गरिएको छ भनेर, चन्द्र नहर त्रियुगा नदीमा निर्माण गरिएको छ। त्यस पछाडि आएर बी भनेको विष्णुमती नदी, काठमाडौँको विष्णुमती नदी। त्यस पछाडि आएर ह भनेको हनुमन्ते, हनुमन्ते नदी, म भने मनोहरा नदी, मनोहरा नदी। अझ यसमा चाहिँ बबई नदी पनि थप्नु होला, बबई नदी पनि सेकेन्ड क्लास रिभर हो। यिनीहरू नेपालका मेजर सेकेन्ड क्लास रिभर हुन् भनेर सम्झिने। रामे बाबा कक तित्रै बिहम भनेर सम्झिने, बबिहम भनेर सम्झिने भयो। बबईलाई पनि छिराइदिनु होला, बबिहम, बबई, विष्णुमती, हनुमन्ते र मनोहरा भनेर। ठिक छ। बाणगङ्गा तिनाउ नदी अर्जुनको धनुषबाट आएको नदी। बाणगङ्गा कपिलवस्तुमा पर्छ, तिनाउ बुटोलमा पर्छ है। ल, तेस्रो स्तरका नदीहरू 3 नम्बरमा कुरा गरौँ। तेस्रो स्तरका नदी, तेस्रो स्तरका नदीहरू चुरेबाट उत्पत्ति भएका, चुरेबाट उत्पत्ति भएका, चुरेबाट उत्पत्ति भएका नदीहरू हुन्। त्यस पछाडि आएर यिनीहरू हिंस्रक प्रवृत्तिका हुन्छन्, हिंस्रक स्वभावका हुन्छन्, ढिलो आयो कडा आयो भन्ने टाइपका हुन्छन् है, हिंस्रक स्वभावका हुन्छन्। यिनीहरूलाई खहरेको भेल भनिन्छ, खहरेको भेल, खहरेको भेल भनिन्छ। किनभने खहरेको भेल जस्तो भत्ता आउँछ सुकिजान्छ यिनीहरू, ठाडो खोला भनिन्छ। अब यसको पनि सङ्ख्या यकिन छैन, त्यसैले हामी मुख्य मुख्य नदीहरूको दुई चारवटा नदीको नाम सम्झिन्छौँ। हम मैती बसी, मैले बे गरिसकेँ तर म माइतै बस्छु, हम मैती बसी भनेर सम्झिने है, हम मैती बसी। ह भने हर्दिनाथ, हर्दिनाथ, हर्दिनाथ। म भने मनुष्मारा, मनुष्मारा। मै भने मैनावती, मैनावती। ती भने तिलावे, तिलावे। ब भने बकराहा, बकराहा। ती भने सिर्सिया। ल, हम मैती बसी भनेर नेपालका मेजर थर्ड क्लास रिभरहरूलाई सम्झिने है। कमला नि होइन सर दोस्तो, कमला कन्काई लेखिसकेँ त हजुर, कमला कन्काई लेखिसकेँ। ल, कमला कन्काई लेखिसकेँ है। ल, त्यस पछाडि आएर खमा हामीले पहिलो प्रकारको नदीको विभाजन हेऱ्यौँ। खमा दोस्रो प्रकारबाट हेर्ने हो भने प्रभाव क्षेत्र, प्रभाव क्षेत्र अथवा प्रवाह क्षेत्रको आधारमा, प्रवाह क्षेत्रको आधारमा नदीको विभाजन आधारमा, यो आधारमा पनि नेपाललाई अर्को तीनवटा भागमा विभाजन गरिन्छ। एक नम्बरमा कोशी प्रदेश, कोशी प्रदेश जसलाई हामी सप्तकोशी भनेर चिन्छौँ, सप्तकोशी भनेर चिन्ने गर्छौँ है, सप्तकोशी भनेर चिन्ने गर्छौँ। सप्तकोशीको कुल लम्बाइ, सप्तकोशीको कुल लम्बाइ 720 किलोमिटर भनेर भनेको छ। अझ त्योभन्दा अगाडि म तपाईँहरूलाई रेन्ज लेखिदिन्छु ल, कहाँदेखि कहाँसम्म पर्छ भन्दा पूर्वमा कञ्चनजङ्घा, पूर्वमा कञ्चनजङ्घा हिमालदेखि, पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लामटाङ हिमालसम्म, पश्चिममा लामटाङ हिमालसम्मको क्षेत्रलाई हामी कोशी प्रदेश अथवा सप्तकोशी नदीको प्रभाव क्षेत्र भनेर चिन्छौँ। जसको लम्बाइ कति छ भन्यो भने यसको लम्बाइ 720 किलोमिटर भनेर भन्ने गरिएको छ। तर यो नेपालभित्रको मात्रै लम्बाइ होइन, नेपालभित्र करिब 152 किलोमिटर भनेर भनेको छ, करिब 152 किलोमिटर भनेर भनेको छ है। यो चाहिँ तिब्बतबाट भारत गएर नमिसिउन्जेलसम्मको लम्बाइको कुरा गरे हो यो। यसको प्रभाव क्षेत्र कति छ त भन्दा यसको प्रभाव क्षेत्र करिब 60,000 वर्ग किलोमिटर, 60,000 वर्ग किलोमिटर यसको प्रभाव क्षेत्र छ। यसको विद्युत क्षमता कति छ भन्यो भने यसको विद्युत क्षमता करिब 22,000 मेगावाट, करिब 22,000 मेगावाट यसको विद्युत क्षमता छ भनेर भनिएको छ। औसत जल प्रवाहको कुरा गर्ने हो भने औसत जल प्रवाह, औसत जल प्रवाह कति छ भन्दा 1564 मिटर क्युब पर सेकेन्ड अथवा यसलाई क्युबिक अथवा क्युसेक भनेर सर्ट फर्ममा भन्दा नि भयो, 1564 मिटर। अब यसका सहायक नदीहरू, सहायक नदीको कुरा गरौँ। सहायक नदीको एक नम्बरमा पूर्वदेखि पश्चिम, पूर्वदेखि पश्चिम, पूर्वदेखि पश्चिममा सहायक नदीलाई कसरी सम्झिने भने त अ दु लि ता सु इ भनेर, त अ दुलिता सुई भनेर, त अ दुलिता सुई।
तमोर नदी, अरुण नदी, दुधकोशी नदी, लिखु नदी, तामाकोशी, सुनकोशी, इन्द्रावती है। सबैभन्दा पूर्वको तमोर, सबैभन्दा पश्चिमको इन्द्रावती। अघि भनेको पूर्व पूर्व पश्चिम पूर्व पश्चिम भने यही त होला नि होइन। दुई नम्बरमा कुरा गरौँ ठुलोदेखि सानो। ठुलोदेखि सानो दुईटै हिसाबले हजुरहरूले सम्झिनुपर्छ। ठुलोदेखि सानो कसरी सम्झिने भने असुतता दुईली भनेर सम्झिने, असुतता दुईली भनेर सम्झिने। सबैभन्दा ठुलो अरुण नदी, दोस्रो सुनकोशी, तेस्रो तमोर, चौथो तामाकोशी, पाँचौँ दुधकोशी, छैटौँ इन्द्रावती र सबैभन्दा सानो लिखु है। मैले नाम लेखाइनँ है, मैले नाम लेखाइनँ। अब यो किताबमा पनि पाइन्छ, पिडिएफमा पनि मैले राखिदिएको छु, एकचोटि हेर्नु होला। ल, यो दुईटा क्रम हजुरहरूले सम्झिने है। पूर्वदेखि पश्चिम त दुलिता सुई, ठुलोदेखि सानो असुतता दुईली भनेर सम्झिनु पर्यो। दुई नम्बरमा कुरा गरौँ सप्तगण्डकी भनेर। सप्तगण्डकी अथवा यसलाई गण्डकी प्रदेश भनेर पनि चिनिन्छ। गण्डकी प्रदेश भनेर पनि हामी चिन्ने गर्छौँ। ल, अब यसको क्षेत्र भनेको पूर्वमा लामटाङ नदी, लामटाङ हिमालदेखि पूर्वमा लामटाङ हिमालदेखि पश्चिममा धौलागिरी हिमालसम्म, पश्चिममा धौलागिरी हिमालसम्म, धौलागिरी हिमालसम्मको क्षेत्रलाई चाहिँ हामी सप्तगण्डकी नदीको प्रभाव क्षेत्र अथवा प्रवाह क्षेत्र भनेर चिन्ने गर्छौँ है। लामटाङदेखि धौलागिरी, लामटाङदेखि धौलागिरी हो। विष्णुमती, मनोहरा, हनुमन्ते खोला काठमाडौँमा पर्छ है, काठमाडौँमा पर्छ हो। दोस्रो स्तरको नदी। जल प्रवाह क्षमता 22,000 मेगावाट, 22,000 मेगावाट। ल, लामटाङ हिमालदेखि धौलागिरी हिमालसम्मको क्षेत्रलाई सप्तगण्डकी क्षेत्र अथवा गण्डकी प्रदेश भनेर हामी चिन्छौँ। नदी नालाको आधारको है गण्डकी, फेरि चार नम्बरवाला प्रदेश भने होइन। यसको कुल लम्बाइको कुरा गर्ने हो भने नेपालभित्र 338 किलोमिटर लम्बाइ छ भनेर भनिएको पाइन्छ। यसको प्रभाव क्षेत्र, यसले कति क्षेत्रलाई चाहिँ प्रत्यक्ष रूपमा प्रभावित पार्छ भने 38,000 वर्ग किलोमिटर, करिब 38,000 वर्ग किलोमिटर क्षेत्रलाई यसले प्रत्यक्ष प्रभाव पार्छ भनेर भनिएको छ। यसको विद्युत क्षमता, यसको विद्युत क्षमताको कुरा गर्ने हो भने अघिभन्दा 1,000 कम, 21,000 मेगावाट, 21,000 मेगावाट बिजुली निकाल्न सकिन्छ भनेर भनिएको छ। अनि यसको जल प्रवाह, औसत जल प्रवाह, औसत जल प्रवाह, औसत जल प्रवाह 1713 मिटर क्युब पर सेकेन्ड है, 1713 मिटर क्युब पर सेकेन्ड भनेर सम्झिने। अब यसका सहायक नदीमा जाउँ त। सहायक नदीहरू, सहायक नदीहरू, सहायक नदी एक नम्बरमा पूर्वदेखि पश्चिम सम्झौँ। पूर्वदेखि पश्चिम त्रिबुध ममासेका, त्रिबुध ममासेका, त्रिबुध ममासेका है, त्रिबुध ममासेका भनेर सम्झिने है, त्रिबुध ममासेका भनेर सम्झिने। त्रि भने के? त्रिशुली, बु भने बुढी गण्डकी, द भने दरौदी, म भने मर्स्याङदी, मा भने मादी, से भने सेती गण्डकी, का भने काली गण्डकी। सबैभन्दा पूर्वको त्रिशुली, सबैभन्दा पश्चिमको काली गण्डकी भनेर सम्झिने। अब दुई नम्बरमा कुरा गरौँ ठुलोदेखि सानो, ठुलोदेखि सानो, ठुलोदेखि सानो कसरी सम्झिने? काबुसे मामत्रिद भनेर सम्झिने, काबुसे मामत्रिद भनेर सम्झिने। सबैभन्दा ठुलो काली गण्डकी, त्यसपछि बुढी गण्डकी, त्यसपछि सेती गण्डकी, त्यसपछि मादी, त्यसपछि मर्स्याङदी, त्यसपछि त्रिशुली र सबैभन्दा सानो दरौदी है। हो, सबै नेपालमा, नेपालभित्र 338 किलोमिटर। सबैभन्दा सानो दरौदी। अब केही किताबहरूमा सबैभन्दा सानो त्रिशुली भनेर भनेको छ है, सबैभन्दा सानो त्रिशुली भनेर भनेको छ। त्यसमा सत्यता छ जस्तो मलाई लाग्दैन है, हुनुपर्ने दरौदी हो, दरौदी भनेर सम्झिनु होला है। काबुसे मामत्रिद। अब कतिपय सरहरूले अब आफ्ना लजिकलाई जस्टिफाई गराउनलाई अब बहावको आधारमा, अर्को आधारमा भनेर भन्ने गर्नु भए पनि पाइन्छ। तथापि नदीको ठुलो सानो भनेको प्रवाहकै आधारमा हो है, अथवा बहावकै आधारमा हो।
सबैभन्दा ठुलो कालीगण्डकी र सबैभन्दा सानो दरौदी भनेर सम्झिनु होला। 3 नम्बरमा कुरा गरौँ सप्तकर्णाली। सप्तकर्णाली, सप्तकर्णाली अथवा कर्णाली प्रदेश, कर्णाली प्रदेश। ल, कर्णाली प्रदेशको रेन्ज कहाँदेखि कहाँसम्म हो? अघि हामी कहाँ पुगेका थियौँ? धौलागिरीसम्म पुगेका थियौँ नि त। धौलागिरी, धौलागिरी हिमालदेखि ब्यास हिमालसम्म, ब्यास हिमाल, ब्यास ऋषि हिमाल भन्छ, ब्यास हिमाल भन्ने कुरो हो। त्यस पछाडि आएर जसको लम्बाइ कति छ त भन्दा यसको लम्बाइ 507 किलोमिटर, 507 किलोमिटर लम्बाइ सहित नेपालको सबैभन्दा लामो नदी। सप्तकोशी नेपालको सबैभन्दा ठुलो नदी हो, सप्तगण्डकी सबैभन्दा गहिरो नदी हो, सप्तकर्णाली सबभन्दा लामो नदी हो। तिनटैको मुख्य मुख्य विशेषता ठुलो, गहिरो, लामो भनेर सम्झिनु होला। अब यसको प्रभाव क्षेत्र कति छ भन्यो भने यसको प्रभाव क्षेत्र 42,000 वर्ग किलोमिटर छ। 42,000 वर्ग किलोमिटर यसको प्रभाव क्षेत्र छ। यसको विद्युत उत्पादन क्षमता, यसको विद्युत क्षमता कति छ भन्यो भने 32,000 मेगावाट छ है। यो तिनवटा मध्ये सबैभन्दा बढी विद्युत क्षमता कर्णालीको छ, सप्तकर्णालीको। किन कर्णालीको बढी भयो त भन्दा कर्णालीमा करेन्ट बढी छ। करेन्ट भनेको त्यसको प्रेसर, पानीको बग्ने क्षमता होइन, त्यो भित्रको चाहिँ के भन्छ त्यसलाई, विद्युत निकाल्न सक्ने क्यापासिटी। किनभने त्यो भिरालो जमिनबाट बग्छ, जति फोर्सली बग्यो त्यति धेरै विद्युत निस्किने सम्भावना हुन्छ, त्यही भएर सबभन्दा बढी यसको छ भनेर सम्झिनु। यसको औसत जल प्रवाह कति छ? औसत जल प्रवाह, यसको औसत जल प्रवाह कति छ भन्यो भने औसत जल प्रवाह छ 1316 मिटर क्युब पर सेकेन्ड है, 1316 मिटर क्युब पर सेकेन्ड भनेर सम्झिने। अब जाउँ सहायक नदीहरू, सहायक नदीहरू भनेर कुरा गरौँ। सहायक नदीको एक नम्बरमा पूर्वदेखि पश्चिम, पूर्वदेखि पश्चिम साठु मुती हुबुसे, साठु मुती हुबुसे भनेर सम्झिनु है। पूर्वदेखि पश्चिम सानी ठुली तिमु हुम्ला बुसे, ठिक छ। जसरी पढे नि भयो है, जसरी पढे नि भयो। ठुलो गहिरो लामो, मैले भने त भर्खरै भने नि त, नेपालको सबैभन्दा लामो सप्तकण्डा चाहिँ सप्तकर्णाली अथवा कर्णाली, नेपालको सबैभन्दा गहिरो नारायणी अथवा गण्डकी र नेपालको सबैभन्दा ठुलो फराकिलो होइन, ठुलो चाहिँ कोशी भनेर सम्झिने। ठुलो लामो गहिरो तिनवटा मुख्य मुख्य विशेषता। ल, सानो भेरी, ठुलो भेरी, मुगु कर्णाली, तिला, हुम्ला कर्णाली, बुढीगङ्गा र सेती। हो, यो सेती, अघि सेती पनि दुईतिर बग्छ भन्दै हुनुहुन्थ्यो। अघिको सेती भने सेती गण्डकी हो, सेती गण्डकी। अहिलेको सेती भनेको सेती मात्रै। दोस्रोमा ठुलोदेखि सानोको कुरा गरौँ। ठुलोदेखि सानो सहायक नदीको कुरा गर्ने हो भने हु ठु मु, हु ठु मु साबु सेती भनेर सम्झिनु। साबु सेती, हु ठु मु साबु सेती भनेर सम्झिनुहोस्। सबैभन्दा ठुलो हुम्ला कर्णाली, त्यसपछि ठुली भेरी, त्यसपछि मुगु कर्णाली, त्यसपछि सानो भेरी, त्यसपछि बुढीगङ्गा, त्यसपछि सेती र अन्तिमको तिला, सबैभन्दा सानो तिला हो भनेर सम्झिनु। र तपाईँहरूलाई यहाँनिर यो पनि क्लियर गरिदिइहालौँ, कतिपय किताबमा तपाईँहरूले तिलालाई थर्डमा, मुगु कर्णालीलाई फोर्थमा लेखेको देख्नुहुन्छ। त्यो चाहिँ कस्तो भयो भने मुगु कर्णाली मानौ यहाँबाट उत्पत्ति भयो, यो मुगु कर्णाली हो। अनि तिला नदी चाहिँ के भयो भने यहाँबाट उत्पत्ति भयो तर यसरी बग्यो। अब पूर्वदेखि पश्चिम हेर्ने क्रममा यो तिला हो भने पछाडि यसरी नदीको उपस्थिति हेर्ने हो भने तिला अगाडि जस्तो देखियो, मुगु कर्णाली भन्दा तिला अगाडि जस्तो देखियो, तर कुन नदी पूर्वमा छ कुन नदी पश्चिममा छ भनेर हेर्दा त्यसको मुहानलाई हेर्ने गरिन्छ क्या, त्यसको मुहानलाई हेर्ने गरिन्छ है। त्यो भए हुनाले तिला भन्दा मुगु कर्णालीको मुहान पूर्वमा भएको हुनाले थर्डमा मुगु कर्णाली भनेर पढेको। कतिपय किताबमा चाहिँ तिलालाई तिला अनि मुगु हुन्छ क्या, त्यो तपाईँलाई त्यो कन्फ्युजन पनि मैले क्लियर गरिदिएँ। होइन भने मलाई एउटा प्रश्न बताउनुहोस्, नेपालको सबैभन्दा पूर्वको नदी भनेर हामी मेची नदी पढ्छौँ र पढ्दैनौँ, तर नेपालको सबभन्दा पूर्वी सिमाना हो त मेची नदी छ, तर मेची नदी त बिचतिर गएर लाली खर्क भन्ने डाँडाबाट आउने हो। नेपालको सबैभन्दा पूर्वी बिन्दु ओलाङचुङ गोलाबाट छिरेको नदी त तमोर नदी हो नि। त्यही भएर नेपालको सबैभन्दा पूर्वी बिन्दुबाट इन्ट्री गरेको हुनाले नेपालको सबैभन्दा पूर्वको नदी त तमोर नदी भनेर पढ्छौँ हामी होइन। नेपालको सबैभन्दा पूर्वको नदी तमोर नदी हो। किन यस्तो भएको? बग्दै जाँदा यो बिचतिर बग्छ, बिचतिर आइपुग्छ, तर यसको स्टार्टिङ चाहिँ कहाँ हो? नेपालको सबभन्दा पूर्वी बिन्दुबाट भएको।
त्यही भएर नदीको पूर्व पश्चिम क्रम हेर्ने बेलामा त्यो बगेर कहाँ पुगेको छ हेर्ने होइन कि त्यसको ओरिजिन कहाँ छ भनेर हेर्नुपर्छ है। ल, नेपालको भूगोलको पाउनु भएको छैन र? पाउनु भएको छैन? नेपालको भूगोल र समसामयिकको मैले अपडेट गरिदिइसकेको छु है। नेपालको भूगोलको पिडिएफ र समसामयिकको पिडिएफ मैले अपडेट गरिदिइसकेको छु। ल, पायौँ भन्नु, पाइसक्यौँ भन्नु, पाउनु होला र तपाईँहरूले चाहिँ ट्याली गर्दै पढ्नु होला। ल, अब तपाईँहरूलाई यस्तो छ है, अब मेरो बाध्यता म तपाईँहरूलाई भनौँ। त्यो।